नयाँ दिन, नयाँ लक्ष्य। बिहान सबेरै दिन सुरु भयो। म इन्स्टिट्युट पुगेँ, केही समय पढेँ अनि घर फर्किएँ। घर आएपछि हल्का गीत बजाएँ। त्यो सानो सङ्गीतले दिनलाई अलि शान्त बनायो। त्यसपछि चिया बनाएँ, भाँडा धोएँ र बिस्तारै लन्च तयार गरेँ। सबै काम सकिएपछि फ्रेस भएर शान्तसँग खाना खाएँ। खानापछि फेरि किताब खोलेँ, केही समय पढ्दै गएँ, तर आँखामा अलि निन्द्रा चढ्दै थियो, त्यसैले सानो झप्की लिएँ। केही समयपछि फेरि उठेर फेरि पढाइ सुरु गरेँ। बेलुका फेरि इन्स्टिट्युट गएँ। आज मक टेस्ट जो दिनु थियो। टेस्टले कहाँ कति सुधार गर्नुपर्छ भन्ने देखाइदियो। घर फर्किएपछि सानो ब्रेक लिएँ, तातो समोसा खाएँ र फेरि पढाइमा फर्किएँ। बेलुका फिडब्याक क्लास पनि लिएँ, जहाँ आफ्नो गल्तीहरू बुझ्ने मौका मिल्यो र आफ्नो कति राइट छ भन्ने थाहा भयो। दिनभरि पढाइ, काम, थकाइ र साना साना खुसीहरूबीच बित्यो। अन्त्यमा भोलिको सपना सम्झिँदै मन शान्त बनाउँदै निन्द्रामा हराएँ। यस्तै साना कदमहरू बिस्तारै ठुलो सपनातिर बढिरहेका छन्। दिनभरिको थकाइपछि एउटा सन्तुष्टि थियो कि आज पनि लक्ष्यतर्फ एक कदम अगाडि बढेँ म। र सायद यही नै यात्रा हो, साना साना प्रयासहरूको, धैर्यको र निरन्तर मेहनतको। आजको दिन सकियो, तर सपनाको बाटो भने अझै जारी छ। भोलि फेरि यही सङ्घर्ष, यही आशा र यही विश्वास लिएर नयाँ दिन सुरु हुनेछ। साथीहरू, मेरो भिडियो मन परेमा लाइक, सब्सक्राइब र फलो गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला र मलाई सपोर्ट गर्नुहोला। म हजुरहरू जस्तै स्टुडेन्ट हो र अगाडि अझै भिडियो आउनेछ। धन्यवाद।